अध्यक्ष एवं सङ्घीय सांसद माननीय योगेन्द्र मण्डलज्यूलाई मन्त्रालयका सचिव दीपक काफ्लेज्यूलाई अनुरोध गर्दछु। सरकारका पूर्व सचिव एवं राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माज्यूलाई आसन। यसै मूल्याङ्कन समितिका संयोजक प्राध्यापक डाक्टर प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आसन ग्रहणका लागि युनेस्को, युनिसेफ लगायतका विकास साझेदार संस्थाका शिक्षाविद तथा विभिन्न विद्यालयका प्रधानाध्यापक। यसैबीच हामीमाझ युनेस्को अन्तर्गत इराकका जीवन विकास समाजका अध्यक्ष रिबो गर्दछु। यसैगरी पत्रकार तथा सुवेदीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि कार्यकारी प्रमुख तथा नायब कार्यकारी प्रमुखज्यूलाई पनि दिने क्रममा गुणस्तरीय शिक्षामा उल्लेखनीय काम गरे प्रथम भएर युएस डलर 3 लाख बराबरको गरेर 6 करोड बराबरको स्थायी पुरस्कार वितरण पनि गरिसकेको छ। त्यसैको निरन्तरता स्वरूप आज हामी
30वटा चाहिँ सामुदायिक विद्यालयहरूमा काम गरिरहेको छ, जहाँ चाहिँ खास गरी।
दिगो विकासका लागि जीवन विकास पुरस्कार 2081 वितरणको कार्य भइरहेको छ। यति बेला श्री पोखरिया भइरहेको छ। दोस्रो पुरस्कारबाट पुरस्कृत हुने जनज्योति माध्यमिक विद्यालय फुस्रेटार समाजका तर्फबाट हार्दिक बधाई भन्न चाहन्छौँ। तेस्रो पुरस्कार वितरण गर्ने क्रममा छौँ। रु 2 लाख बराबरको दिगो विकासका लागि जीवन विकास पुरस्कारबाट पुरस्कृत हुनुभएकोमा जीवन विकास समाजका तर्फबाट हार्दिक बधाई भन्न चाहन्छौँ। यसैगरी कदर पत्रका लागि निर्देशक समिति यसैगरी निर्देशक समितिका सदस्य यसैगरी मूल्याङ्कन समितिका सदस्य धर्मेन्द्र झाज्यूलाई पनि कदर पत्र ग्रहण। यसैगरी मूल्याङ्कन समितिका सदस्य धनञ्जय शर्माज्यूलाई पनि।